कृषि उत्पादन वृद्धि गर्नको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार निवारण गर्नको लागि र संविधानका मौलिक अधिकारको कार्यान्वयनको लागि कानुन बनाउनको लागि, सबै क्षेत्रमा सुशासन कायम गर्नको लागि जे कुरा गरिरहनु भएको छ वा यो सरकारले जे कदम अगाडि बढाएको छ, के त्यसले अधिनायकवाद ल्याउँछ?
तर तपाईँलाई थाहा छ लोकतन्त्रको मूल मर्म र भावनामाथि सरकारले आक्रमण गरिरहेछ।
उहाँले जस्तै के कुरा
नियुक्तिहरूको कुरा गर्दाखेरि तपाईँहरूले विगतमा गरेको नियुक्तिलाई उल्टाइदिनु भयो।
गैर कानुनी रूपमा जनादेश नपाएको सरकारले कानुन बाहिर रहेर गरेको नियुक्तिलाई कानुन सम्मत ढंगले खारेज गर्ने र कहाँ कहाँ राजनीतिक नियुक्तिको आवश्यकता छ, कहाँ कहाँ कस्तो संरचना निर्माण गर्नु पर्दछ भनेर त्यसको एउटा समग्र मूल्याङ्कन सहित त्यसका कानुनी प्रबन्ध र औचित्यका आधारमा अगाडि बढ्ने, एउटा विधिका आधारमा अगाडि बढ्ने गरी सरकार निष्कर्षमा पुग्यो कि यो अधिनायकवाद ल्याउने प्रयत्न हो।
त्यसमा यो सरकारले अधिनायकवाद ल्याउँदैन।
ऋषिजी,
आज तपाईँ एकदम स्पष्ट रूपमा नेपाली जनतालाई आश्वस्त पारेर भनिदिनुहोस्, अधिनायकवाद ल्याउँदैन, कम्युनिस्ट शासन आउँदैन।
जसले अधिनायकवाद ल्याउँछ अधिनायकवाद ल्याउँछ भनेर आरोप लगाइरहनु भएको छ, कतै खान नपाएका, लगाउन नपाएका, एउटा सम्मानजनक जीवन बाँच्न नपाएका, विकासको साधारणभन्दा साधारण सुविधा प्राप्त गर्न नपाएका जनताहरू सुविधा प्राप्त गर्ने अवस्था आउन थाल्यो, विकासको पूर्वाधारबाट सेवा प्राप्त गर्ने अवस्था आउन थाल्यो, जनताको जीवनमा सुधारको अवस्था आउन थाल्यो, एउटा गरिब नेपालीले पनि दुनियाँको मानचित्रमा एउटा सम्मानजनक नेपालीको हिसाबले बाँच्न पाउने, घुम्न पाउने अवस्था आउन थाल्यो भनेर केही सीमित व्यक्तिहरू अत्यन्त प्रताडित छन्। कतै यस प्रकारका प्रताडित व्यक्तिहरूको मनोविज्ञान र मनोवृत्ति त व्यक्त भइरहेको छैन। आज आम नेपाली जनताले छातीमा हात राखेर निष्पक्ष ढंगले समीक्षा गरे भने सरकारप्रति न्याय हुनेछ।
Thank you so much Manju, तपाईँ सफल हुनुहोस्, बोलेको कुरा पुर्याउनुहोस्, श्रमिकहरूको सम्मान पनि होस् र तपाईँले गरेको काम कार्यान्वयन पनि होस्।
धन्यवाद ऋषिजी।
मन्जु,
धन्यवाद ऋषिजी, यो अवश्य पुरा हुनेछ।
thank you so much. हस्, नमस्कार।